जङ्गली हात्तीको यो झुन्ड अहिले दिनहुँजसो साँझ नपर्दै मेची तर्छ। जब खेतमा धान झुल्न थाल्छ, आहाराको खोजीमा निस्केका हात्ती झापाको बाहुनडागी हुँदै नेपाल पस्न थालिहाल्छन्। यसरी हुल बाँधेर आउने हात्ती खेतमा पसेपछि मेची नगर र आसपासका किसानले धान भित्र्याउने आशै नगरे हुन्छ।
हात्तीले यत्रो बिमार गरिदियो कि यति बिमार गरिदियो, अब यहाँ बाँच्ने आशा पनि निकै कम्ती पो भइरहेको छ सर। यस्तै हो, अब के भन्नु म त।
कति क्षति भयो?
क्षति मेरो लगभग 60 मन धानको क्षति भयो अहिले।
बाहुनडागीबाट नेपाल छिरेका हात्ती विचरण गर्दै मोरङ र सुनसरीसम्म पुगेर बाली नष्ट पारिदिन्छन्। अरू बेला पनि फाटाफुट्टा आइरहने हात्ती धान झुल्ने र मकै पाक्ने सिजनमा भने दिनहुँजसो आएर खेतबारी माड्छन्। दुःख गरेर फलाएको अन्न भित्र्याउन नपाउँदा किसानले भोग्ने दुःख भनिसाध्य छैन। त्यसमाथि जङ्गली जनावरले बाली नष्ट गरेबापत सरकारले उपलब्ध गराउने भनेको झिनो राहतका लागि समेत वर्षौं कुर्नुपर्दा किसान थप पीडामा छन्। सङ्घीय र प्रदेश सरकार हुँदै बल्ल तल्ल डिभिजन वन कार्यालयबाट वितरण हुन थालेको राहत रकमको निकासा सरकारले समयमा गर्दैन। डिभिजन वन कार्यालय झापाको विवरण अनुसार विगत वर्षको 1.5 करोड हाराहारी राहत रकम सरकारले अझै दिएको छैन।
अहिले चाहिँ कार्यालयहरूमा चाहिँ डिभिजन वन कार्यालय झापामै चाहिँ यो राहत रकम चाहिँ पैसा पहिलो उसको लागि भनेर चाहिँ 70 लाख रुपियाँ पैसा आएको थियो र त्यही पैसा हामीले रिलिज गरेका हौँ। अब सायद यो वर्षदेखि पीडितहरूले हाम्रै कार्यालयबाट चाहिँ रकम भुक्तानी पाउनुहुने भन्ने हामीले ल्याएको छौँ। 1.25 करोडको हाराहारीमा अहिले हामीसँग सबै रित पुगेका कागजातहरू जो पुगिसकेका छन्, निकासा दिन बाँकी रहेका त्यति चाहिँ देखिएको छ।
समयमा राहत नपाउने हुनाले आफ्नो बाली मास्न आउने हात्ती धपाउन किसान ज्यानै माया मारेर अघि सर्छन्। बिच्किएका हात्तीको आक्रमणबाट मानवीय क्षति पनि उत्तिकै छ। यसलाई रोक्न मानव हात्ती द्वन्द्व न्यूनीकरण अभियान पनि चलाइएको छ। यसका अभियन्ताहरू हात्तीले बाली नालीमा पुर्याएको क्षतिको राहत तत्काल उपलब्ध गराउन सरकारले छुट्टै कोष स्थापना गर्नुपर्नेमा जोड दिन्छन्।
2 अरब रुपियाँको चाहिँ कोष बनाइदियो। त्यो 2 अरब रुपियाँको कोषलाई चाहिँ अक्षय कोषमा राखियो भने वर्षको 20 देखि 24 करोड रुपियाँ चाहिँ ब्याज मात्रै प्राप्त हुन्छ। त्यो 20 देखि 24 करोड रुपियाँ हात्ती प्रभावित समुदायलाई हामीले चाहिँ क्षतिपूर्तिको रूपमा दियौँ भनेदेखि जति क्षति भएको छ बिमा गर्ने, बिमामा जति क्षति भएको छ 90% बिमाले कभर गर्छ।
प्रभावित क्षेत्रका स्थानीय सरकारहरू पनि हात्तीबाट किसानले भोगेको क्षतिलाई सम्बोधन गर्ने बाचा गर्न छाड्दैनन्, तर यस्तो बाचा अहिलेसम्म भाषणमै सीमित छ।
क्षतिपूर्तिको बापतको रकम वितरण गरेर मात्रै यो समस्याको समाधान, किसानको पीडा हामीले चाहिँ यो निर्मूल गर्न सक्दैनौँ, किसानको पीडामा मलमपट्टि मलम लगाउन सक्दैनौँ, राहत दिन सक्दैनौँ। त्यसो भएको हुनाले गर्दाखेरि दीर्घकालीन समाधानका निमित्त हामीले अनेक चरणमा अनेक किसिमका उपायहरू खोजिरहेका छौँ।
झापाका सबैजसो स्थानीय तह हात्ती प्रभावित क्षेत्रमा पर्छन्। भारतबाट आहाराको खोजीमा नेपाल पस्ने जङ्गली हात्तीलाई गौडामै रोक्न सकिने अवस्था छँदै छैन। तर सम्बन्धित वडाबाट तत्कालै राहत वितरणको व्यवस्था मिलाउने हो भने हात्ती पीडित किसान यो दुर्लभ वन्यजन्तुसँग असहिष्णु हुने अवस्था आउँदैनथ्यो कि? कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।